नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूलाई टिम सन्देशको रेगुलर फिडब्याक सेसनमा। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, के छ हालखबर? Hello, good evening everyone. आउनुभयो त, जोइन हुनुभयो? ल खै एटेन्डेन्स गर्नुहोस्, कहाँ कहाँबाट जोइन हुनुभयो एटेन्डेन्स गर्नुहोस्। आशाजी, good evening everyone, good evening sir, Radhe Radhe भन्नुभएको सर, नमस्कार नमस्कार, राधे राधे, गुड इभिनिङ। सङ्गीताजी आउनुभयो, आराध्याजी आउनुभयो, एलिसाजीको पनि उपस्थित भइसक्यो, टार्गेट पिएससी पनि आइसक्नुभयो, कृष्णजी पनि आउनुभयो। ल सबै साथीहरूलाई एकमुष्ट रूपमा स्वागत गरेँ मैले। यो पछिको लागि सहजताको लागि चाहिँ तपाईँले आफ्नो वालमा वा तपाईँ आबद्ध भएको कुनै ग्रुपमा चाहिँ झ्याम्मै सेयर गर्नुहोस् अनि ट्याक्कै एक लाइक गरेर रेडी लेखेर बस्नुहोस् त। मैले आजको क्लास सुरु गर्छु। झ्याम्मै एक सेयर गर्ने, ट्याक्कै एक लाइक गर्ने, सेयर चाहिँ झ्याम्मै, लाइक चाहिँ ट्याक्कै, अनि त्यसपछि रेडी लेखेर ड्वाङ्गै चाहिँ रेडी लेखेर सुरु गर्ने। कुन क्लास हो? फिडब्याक सेसन हो, फिडब्याक सेसन हो है। हाम्रो सबै टपिकहरूबाट प्रश्नहरू लिएर परीक्षाको लागि महत्त्वपूर्ण प्रश्नहरूको फिडब्याक सेसन गर्दैछौँ। हरेक टपिकबाट परीक्षाको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू, विगतका परीक्षामा सोधेका, आउने परीक्षामा सोध्न सक्ने समसामयिक विषयवस्तुहरू पनि सँगसँगै सबै विषयवस्तुहरूको एकैसाथ हामी लाइभ गर्ने गर्छौँ। र स्क्रिनमा देख्नुभएको छ, लोकसेवा कक्षामा एकपटक भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्मको अफर ल्याएको छ टिम सन्देशले। र टिम सन्देशमा अफरमा एउटै शुल्कमा पढ्न पाइने अफर पनि छ र पाइने कोर्सहरूमा चाहिँ नासु खरिदार, officer banking, TSC, teaching licence, प्रास बिनी, प्रिटेस्ट, फरेस्ट गार्ड, वनरक्षक, एनटिसी, एनइए, इपिएफ र असै इन्सपेक्टरको क्लास पनि धमाधम सञ्चालन भइरहेका छन्। सम्पर्क गर्न सक्नुहुनेछ। ल रेडी लेख्नुहोस् त, रेडी लेख्नुहोस् त। आजको क्लास मैले सुरु गर्छु। ओके, रेडी आइसक्यो। वीरगञ्ज पसाबाट पनि आउनुभएको छ, रेडी भन्ने आइसक्यो। ल मैले आज सुरु गरिहालेँ। आजको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ। ग्रह र तिनको पहिचान वा उपनामको आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। ग्रहहरूको पहिचान र ग्रहहरूको उपनामको आधारमा चाहिँ हामीले जोडा मिलाउनु पर्नेछ। ल हेर्नुहोस् त, हरियो ग्रह, रातो ग्रह, पृथ्वीको जुम्ल्या ग्रह, पहेँलो ग्रह, शुक्र, शनि, अरुण, मङ्गल। ल झ्याम्मै जोडा मिलाइहाल्नु पर्यो। ल जोडा मिलाइहाल्नु पर्यो। ग्रहहरू र तिनीहरूको पहिचानको आधारमा, उपनामको आधारमा चाहिँ जोडा मिलाउनुहोस् भनेर आजको पहिलो प्रश्न सोधिएको छ। र ग्रुप एमा रहेको छ हरियो ग्रह, रातो ग्रह, पृथ्वीको जुम्ल्या ग्रह, पहेँलो ग्रह। र ग्रुप बीमा रहेको छ शुक्र, शनि, अरुण, मङ्गल, भेनस, स्याटर्न, युरानस, मार्स। ल कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू। रेडी सर, मैले त 10 ग्रुपमा सेयर गरिसकेँ भन्नुभएको छ टिएससी टार्गेट पिएससीले। Thank you so much, धेरै धेरै धन्यवाद छ। सुदीपजी नमस्ते, पुष्पकमल भारद्वाजजी जुम्लाबाट आउनुभयो। ल मुस्लिम किङ आइसक्नुभयो, हिजो पनि धेरै प्रश्नको उत्तर दिनुहुन्थ्यो, मैले नाम चाहिँ ख्याल गरेको छु तपाईँको है। गीता रोकाएजी पनि आइसक्नुभयो, पूजाजीले आन्सर भनिसक्नुभयो, आन्सर रहेको छ सी भन्नुभएको छ, सब्बुजीको आन्सर ए। ल ल पहिलो प्रश्न स्क्रिनमा देखिसक्नु भएको छ। हरियो ग्रह, रातो ग्रह, पृथ्वीको जुम्ल्या ग्रह र पहेँलो ग्रह। दोस्रो ग्रुपमा रहेको छ शुक्र, शनि, अरुण र मङ्गल। अप्सन डी मन्जिला प्रधानजीको अप्सन डी, पूजाजीको अप्सन सी, सुदीपजीको अप्सन ए, सुनिताजीको अप्सन ए, गीताजीको अप्सन ए, पूजाजीको अप्सन डी। ल सबैले फरक फरक आन्सर दिनुभएको छ, एकरूपता छैन है, एकरूपता छैन, सबैले फरक फरक आन्सर दिनुभएको छ। आजको पहिलो प्रश्नको सही आन्सर मिलाएर खाता खोल्न सफल को को हुनुहुन्छ? ल मैले सुरु गरेँ आजको पहिलो प्रश्नको उत्तर। ल हेर्नुहोस् त, सबैभन्दा पहिले हरियो ग्रह भनेको छ। हरियो के हुन्छ? आरु हुन्छ। हरियो ग्रह भनेको अरुण ग्रहलाई हरियो ग्रह भनेर चिनिन्छ। हरियो ग्रह चाहिँ अरुण ग्रह, अरु ग्रह, अरु आरु चाहिँ हरियो हुन्छ भन्ने, अरुण ग्रह चाहिँ हरियो ग्रह भयो। अब रातो ग्रह भनेको हामीलाई करिब करिब थाहा छँदैछ होला।
अब यसमा हेर्नु त, हरियो ग्रह अरुण ग्रह भने चाहिँ एकको के भयो? सी भयो। एकको सी भएको दुईटा अप्सन मात्रै छन्। अप्सन बीलाई हामी हटाउँछौँ, अप्सन सीलाई हामी हटाउँछौँ, किनकि एकमा 1C 1C छैन। 1C भएको अब बाँकी रह्यो दुईवटा अप्सन। दुईटा अप्सनमा वानको सी छ। अब दोस्रोमा जाउँ। रातो ग्रह भनेको कुन ग्रह हो? मङ्गल हो। रातो ग्रह भनेको मङ्गल हो, अर्थात् टूको डी। यसमा पनि टूको डी छ, यसमा पनि टूको डी छ। अझै हाम्रो आन्सर डिसाइड भइसकेको छैन, अझै भइसकेको छैन। त्यसपछि जाउँ। पृथ्वीको जुम्ल्या ग्रह, पृथ्वीको बहिनी, पृथ्वीको ट्विन प्लानेट भनेको के हो त? शुक्र ग्रह हो भने पहेँलो के हुन्छ? शनि हुन्छ। 3को ए रहेछ, 4को बी रहेछ, त्यसैले राइट आन्सर अप्सन डी रहेछ। राइट आन्सर अप्सन डी रहेछ। खाता खुल्यो त साथीहरू? पहिलो गाँसमै ढुङ्गा भने जस्तो भयो त, होइन? खाता खुल्यो त साथीहरू? पहिलो प्रश्नले खाता खोलायो, बर्बाद भयो। ल ल, राइट आन्सर के थियो त? Option D right answer. हरियो ग्रह भनेको अरुण ग्रह, रातो ग्रह भनेको मङ्गल ग्रह, पृथ्वीको जुम्ल्या ग्रह भनेको शुक्र ग्रह र पहेँलो ग्रह भनेको चाहिँ शनि ग्रह हो, अर्थात् अप्सन डी आन्सर। ल, कतिजनाले मिलाउनु भयो त साथीहरू? कतिजनाले मिलाउनु भयो त पहिलो आन्सर अप्सन डी भनेर? न्यौपाने प्रतीक्षाजीको मिलेको छ, दिपाजीको खाता खुलेन। ल, सुस्मितजीको खाता खुल्यो। र नखुल्ने साथीहरू चाहिँ अर्को पटक फेरि हेर्नुहोस् है, अर्को क्वेसनमा हेर्नुहोस्, अर्को क्वेसनमा खाता खोल्नु पर्यो। अब खाता खोल्नु पर्यो। ल, दोस्रोमा हेरौँ। आजको लागि दोस्रो प्रश्न यस प्रकार रहेको छ। दोस्रो प्रश्न यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङ, अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले सन् 2025मा नेपालको सार्वभौम साख मूल्याङ्कन कति निर्धारण गरेको छ? अन्तर्राष्ट्रिय मूल्याङ्कन संस्था फिच रेटिङले 2025मा नेपालको सार्वभौम साख मूल्याङ्कन कति निर्धारण गरेको छ भन्ने यो महत्त्वपूर्ण प्रश्न हो है साथीहरू। BB plus, B minus, BB minus, AAA। ल भन्नुहोस्, नेपालको सार्वभौम साख मूल्याङ्कन कति गरेको छ भनेर भनेको छ। ल, कति छिटो सुरु गर्नुभएको, कुर्नु भएन। सुरु त हाम्रो ठ्याक्कै 8 बजे हुन्छ, ठ्याक्कै 8 बजे सुरु हुन्छ है। ल, दोस्रो प्रश्न हेर्नुहोस् त। दोस्रो प्रश्न तपाईँहरूको लागि स्क्रिनमा आइसकेको छ। दोस्रो प्रश्न आइसकेको छ, हेर्नुहोस्। अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले 2025मा नेपालको सार्वभौम साख मूल्याङ्कन कति निर्धारण गरेको छ भन्ने। ल भन्नु पर्यो, कति निर्धारण गरेको छ त फिच रेटिङले? कति निर्धारण गरेको छ? टूको ए हो। ल सर, प्रिटेस्टको तयारी गर्नेकोमा यो टपिक छैन नि। किन छैन? आर्थिक भन्ने टपिक छैन? यो त आर्थिक भन्ने टपिकबाट आएको त हो त। आर्थिक सर्वेक्षणमा लेखेको छ, हेर्नु भएन? आर्थिक सर्वेक्षणबाट हो यो। प्रिटेस्टमा पनि पढ्नुपर्छ। यहाँ सोधिएका प्रश्नहरू सबै इक्जामको लागि महत्त्वपूर्ण हुन्, यसमा छुटाउने होइन, सबै इक्जामको लागि महत्त्वपूर्ण छ है। ल ल, मेलिनाजीको अप्सन सी थाहा भएन सर, टूको भन्नुभयो। अञ्जलीजी, क्लास के के होइन, हामी फिडब्याक सेसनमा छौँ, क्वेसन आन्सर छलफलमा छौँ है। ल, अजयजीको ए हो कि भन्नुभएको छ, बिबी प्लस। सुनिलजीकोले सी भन्नुभएको छ। एजुकेसनको क्लास 8:05मा सक्यो, त्यही भएर हो। ए ल, ठिक छ, ठिक छ, भोलिबाट 8:05मै सुरु गरौँला। हेर्नु त, अन्तर्राष्ट्रिय दोस्रो प्रश्न रहेको थियो हाम्रो, अन्तर्राष्ट्रिय मूल्याङ्कन संस्था फिच रेटिङले नेपालको सार्वभौम साख मूल्याङ्कन कति निर्धारण गरेको छ भनेर रहेको थियो। निर्धारण गरेको सार्वभौम साख मूल्याङ्कन चाहिँ बिबी माइनस, बिबी माइनस चाहिँ मूल्याङ्कन गरेको थियो, अर्थात् option C, option C BB minus चाहिँ मूल्याङ्कन गरेको थियो, अप्सन सी। यो अलि मेरो नि सी झटारो। ल, केही केही साथीहरूले चाहिँ लेख्नु भएको थियो, केही केही साथीहरूले लेख्नु भएको थियो, तर धेरै साथीहरूले चाहिँ यो प्रश्न अलि गाह्रो भयो। यो महत्त्वपूर्ण प्रश्न हो, ख्याल गर्नुहोला। नेपालको सार्वभौम साख मूल्याङ्कन BB minus. Okay, C हो कि होइन? होइन, बी, सी है, option C right answer, BB minus भन्ने। ल, अब हामी अर्को प्रश्नमा जान्छौँ। आजको लागि तेस्रो प्रश्न यस प्रकार रहेको छ। लोकसेवा कक्षामा एकपटक भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने अफर। हामीसँग हुने कक्षाहरू चाहिँ कक्षाहरू नासु, खरिदार, अफिसर, ब्याङ्किङ, टिएससी, टिचिङ लाइसेन्स, प्रास, बिनी, प्रिटेस्ट, फरेस्ट गार्ड, एनटिसी, एनइए, इपिएफ, असै इन्सपेक्टरका क्लासहरू धमाधम सञ्चालन भइरहेका छन् र दिएको नम्बरमा चाहिँ ट्याक्कै पारेर सम्पर्क गर्नुहोला। 9765012085 मा सम्पर्क गर्न सक्नुहुन्छ कक्षाको लागि। ल, आजको लागि तेस्रो प्रश्न यस प्रकार रहेको छ। चेपाङको पुरोहितलाई पाँडे भनिन्छ भने लेप्चाको पुरोहितलाई के भनिन्छ? लौ, यसको आन्सर दिनु साथीहरू। चेपाङको पुरोहितलाई पाँडे भनिन्छ भने लेप्चाको पुरोहितलाई के भनिन्छ भनेर सोधेको छ। ल, चेपाङको पुरोहितलाई पाँडे भनिन्छ भने लेप्चाको पुरोहितलाई के भनिन्छ? नासो, भुसाल, बिजुवा, भान्जा। ल भन्नुहोस् त, नासो, भुसाल, बिजुवा, भान्जा। देखिएन राम्रोसँग? ल हेर्नुहोस्, चेपाङको पुरोहितलाई पाँडे भनिन्छ भने लेप्चाको पुरोहितलाई के भनिन्छ भनेर सोधेको छ। फिजिकल क्लास चाहिँ हाम्रो हुँदैन, हाम्रो अनलाइन बेस मात्रै हो, फिजिकल क्लास हुँदैन है महेन्द्रजी। ल, तिनको अप्सन कुन? नासो, भुसाल, बिजुवा वा भान्जा, के भनिन्छ ल भन्नुहोस् त? बी हो कि? बी हो कि? तिनको बी हो? पक्का हो? सी हो? ल, बी हो, सी हो, बी हो, सी हो। खै एकैछिन गएर सेयर गर्नु पर्यो त, सेयर गर्नै भएन। लाइक पनि गर्नु भएको छैन, सेयर पनि गर्नु भएको छैन। ड्याममै सेयर, फ्याट्टै लाइक, टपक्कै कमेन्ट पो गर्ने हो त। ल सुन्नुहोस् है, यो चारैवटा चाहिँ पुरोहित हुन्, पुरोहित हुन् चारैवटा। नासो भनेको चाहिँ सुनुवारको पुरोहितलाई नासो भनेर भन्छौँ। नासो भनेको कसको पुरोहितले? सुनुवार, सुनुवारको पुरोहितलाई नासो भनेर भन्ने। भुसाल भनेको चाहिँ मगरको पुरोहितलाई भुसाल भन्ने। भुसाल कसको पुरोहितलाई? मगरको पुरोहितलाई भुसाल भन्छौँ। भान्जा कसका हुन्? छन्त्यालका हुन्। छन्त्यालको पुरोहितलाई भान्जा भन्ने। र हामीलाई सोधेको छ लेप्चाको पुरोहित, लेप्चाको पुरोहित चाहिँ के रहेछ? बिजुवा। लेप्चाको पुरोहितलाई बिजुवा भन्छौँ। Option C right answer. ल, अप्सन सी राइट आन्सर है। ल, नासो चाहिँ सुनुवारको पुरोहितलाई नासो, त्यसपछि मगरको भुसाल, छन्त्यालका भान्जा भन्ने। ल, अर्को प्रश्नमा गएँ म। आजको लागि अर्को प्रश्न रहेको छ, जिरेलको हो नाक्सो चाहिँ। नाक्सो भन्यो भने जिरेलको हो। नासो भने चाहिँ सुनुवारको, नाक्सो भनेको चाहिँ जिरेलको है, जिरेलको। ल सर, प्रिटेस्टको लागि के के पढ्नुपर्छ? जे जे हामी पढाउँछौँ क्लासमा त्यही त्यही पढ्ने र त्योभन्दा बाहेकको पनि केही कुरा पढ्ने। आफूले क्लासमा भइराखेको छ प्रिटेस्टको, त्यो क्लासमा भएको कुरा मजाले पढ्ने, फिडब्याक सेसनमा मजाले सहभागी हुने, त्योभन्दा बाहिरको त छँदैछ होइन, त्योभन्दा बाहिरको पढिहाल्नुहुन्छ। ल अर्को जाउँ। अर्को प्रश्न रहेको छ, प्राकृतिक स्रोतलाई नबिगारिकन जे जस्तो अवस्था छ सोही अवस्था कायम राख्नुलाई डट डट भनिन्छ भनेको हो। जे जस्तो अवस्थामा छ सोही अवस्था कायम राख्नेलाई, कायम राख्ने धारणालाई छेकिएको रहेछ। कायम राख्ने धारणालाई के भनिन्छ भनेको छ। निरपेक्ष संरक्षण, सापेक्ष संरक्षण, वातावरण संरक्षण, प्राकृतिक प्रकोप न्यूनीकरण। प्राकृतिक स्रोतलाई नबिगारिकन जे जस्तो अवस्थामा छ सोही अवस्थामा कायम राख्ने धारणालाई के भनिन्छ? निरपेक्ष संरक्षण, सापेक्ष संरक्षण, वातावरण संरक्षण, प्राकृतिक प्रकोप न्यूनीकरण। ल भन्नुहोस् त, अवस्था नबिगारिकन, अवस्था नबिगारिकन जे जस्तो अवस्थामा छ त्यस्तै राख्नेलाई के कुन संरक्षण भनिन्छ? निरपेक्ष, सापेक्ष, वातावरण, प्राकृतिक प्रकोप न्यूनीकरण। निरपेक्ष भनिन्छ। ल अर्को जटा लानुको लागि रेडी हौँ त। निरपेक्ष संरक्षण भनिन्छ कि सापेक्ष संरक्षण भनिन्छ? वातावरण संरक्षण, प्राकृतिक प्रकोप न्यूनीकरण, यो दुईटा त होइन, यो दुईटा त पक्कै होइन। प्राकृतिक स्रोतलाई नबिगारिकन जे अवस्थामा छ, जस्तो अवस्थामा छ सोही अवस्थामा कायम राख्ने धारणालाई के भनिन्छ भनेको छ। यो दुईटा कुरा चाहिँ ख्याल गर्ने, निरपेक्ष र सापेक्षको कुरा ख्याल गर्ने। हाम्रो क्लास डेली नै हुन्छ, हाम्रो क्लास डेली नै हुन्छ। फुल कोर्सको कति हो भन्दाखेरि यति, यो नम्बरमा चाहिँ सम्पर्क गर्ने, 9765012085मा सम्पर्क गर्ने हो। यो नम्बरमा सम्पर्क गरेर चाहिँ क्लासको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। ल यो हेर्नुहोस्, दुई प्रकारको हुन्छ, एउटा निरपेक्ष, एउटा सापेक्ष। निरपेक्ष संरक्षण भनेको कस्तो हो त? पहिले सापेक्षको कुरा गरेँ। सापेक्ष संरक्षण भनेको केही हदसम्म फरक पारेर गर्ने संरक्षण सापेक्ष हो। जे जस्तो अवस्थामा छ त्यही अवस्थामा होइन, त्यही अवस्थामा होइन, तर वातावरण चाहिँ नबिगारिकनै हो। नबिगारिकन केही हल्का चेन्जेस गरेर गर्ने संरक्षणलाई सापेक्ष संरक्षण भनिन्छ। निरपेक्ष संरक्षण भनेको जस्तो छ त्यस्तै, जुन जनावर छन्, जुन बिरुवा छन्, जुन किरा फट्याङ्ग्रा छन्, सेम त्यस्तै गरेर गर्ने संरक्षणलाई चाहिँ निरपेक्ष संरक्षण भन्ने। सापेक्ष चाहिँ समय सापेक्ष अनुसार चल्नु पर्यो भन्ने सम्झिने। समय सापेक्ष अनुसार चल्नु पर्यो भने के हो त? समयको माग अनुसार, वातावरणको माग अनुसार है, समयको माग अनुसार, बजारको माग अनुसार गरिने संरक्षण, केही हल्का चेन्जेस गरेर गरिने संरक्षणलाई चाहिँ सापेक्ष संरक्षण भनेर भन्छ। ल, सापेक्ष संरक्षण भनेर भन्छ। अनि जस्तो छ त्यस्तै अवस्थामा गरिनेलाई चाहिँ के भन्ने रहेछ? निरपेक्ष संरक्षण भनेर भनिँदो रहेछ। यो पनि झटारै मिलेको हो। के को क्लास हो जानकारी पाउन भन्नुभएको छ। यो फिडब्याक सेसन हो, क्वेसन एन्सर छलफल हो, जिके को सबै तहको लागि, सबै क्लासको लागि छलफल है। एपमा कति बजे हुन्छ सर क्लास? दिनभरि भइरहेका हुन्छ। तपाईँले कति बजे समय भ्याउने त्यति बजे लिन सकिन्छ। जिकेकै सन्दर्भमा 3 पटक जिके हुन्छ। 3 पटकमा 2 पटक चाहिँ मेरो नै जिके छ। 3 पटक जिके भइराखेको छ। बिहान 5 बजे पनि हुन्छ, दिउँसो 4 बजे पनि हुन्छ, दिउँसो 5 बजे पनि हुन्छ। तपाईँलाई जति बेला समय फुर्सद मिल्छ त्यो बेला लिन सक्नुहुन्छ। ल अर्को क्लास, अर्को प्रश्न हेरौँ। अर्को प्रश्न हेरौँ। नेपालको पहिलो पोषण मैत्री गाउँपालिका कुन हो? घरपोजोङ, मोहन्याल, सिन्जा, बडीघाट। नेपालको पहिलो पोषण मैत्री गाउँपालिका कुन हो भनेर सोधेको छ। घरपोजोङ गाउँपालिका, मोहन्याल गाउँपालिका, सिन्जा गाउँपालिका र बडीघाट गाउँपालिका। ल घरपोजोङ भन्ने गाउँपालिका चाहिँ यो मुस्ताङको गाउँपालिका हो। घरपोजोङ भन्ने गाउँपालिका कुन जिल्लाको? मुस्ताङ जिल्लाको गाउँपालिका हो। मोहन्याल भन्ने गाउँपालिका चाहिँ कैलाली जिल्लामा पर्छ। सिन्जा भन्ने गाउँपालिका चाहिँ जुम्ला जिल्लामा पर्छ। बडीघाट भन्ने गाउँपालिका चाहिँ बागलुङ जिल्लामा पर्छ। ल अब नेपालको पहिलो पोषण मैत्री गाउँपालिका कुन हो? पोषण मैत्री स्वास्थ्य संस्था नगरपालिका र पोषण मैत्री गाउँपालिका फरक कुरा हो है। पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका र पोषण मैत्री नगरपालिका फरक कुरा हो। ल ल भन्नुहोस् त, घरबोजङ गाउँपालिका, मोहनन्याल गाउँपालिका, सिन्जा गाउँपालिका, बडीघाट गाउँपालिका नेपालको पहिलो पोषण मैत्री गाउँपालिका कुन हो भनेको छ। ल भन्नुहोस्, ल फटाफट कमेन्ट गर्नु साथीहरू। बडीघाट हो, बडीघाट हो, बडीघाट, बडीघाट डी हुन्छ स्योर हो। र अर्को कुरा सुन्नुहोस्, यो गाउँपालिकालाई घोषणा गरिएको पोषण मैत्री गाउँपालिका भनेर घोषणा गरिएको चाहिँ असार 14 मा हो। घोषणा मिति 2083 साल असार 14 गते घोषणा गरिएको थियो। 2083 साल असार 14 गते, 2083 साल असार 14 गते चाहिँ घोषणा गरिएको थियो। ल अब कुन हुन्छ भन्नुहोस्? 100% डी, 100% डी हो। सुन्नुहोस् है, स्वास्थ्य पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका नगर भन्यो भने चाहिँ सिन्जा, पोषण मैत्री स्वास्थ्य संस्था भन्यो भने चाहिँ सिन्जा है। तर पोषण मैत्री गाउँपालिका भन्यो भने चाहिँ अप्सन डीमा रहेको बडीघाट गाउँपालिका, बडीघाट राइट आन्सर, मोन्याल होइन, बडीघाट गाउँपालिका राइट आन्सर अप्सन डी है। ल ओके, आजको लागि अर्को प्रश्न यस प्रकार रहेको छ। संयुक्त राष्ट्रसङ्घको नवनियुक्त 81औं महासभाका अध्यक्ष खलिलुर रहमान कुन देशका हुन्? ल, संयुक्त राष्ट्रसङ्घको नवनियुक्त 81औं महासभाका अध्यक्ष खलिलुर रहमान कुन देशका हुन्? बङ्गलादेश, पोर्चुगल, पाकिस्तान, इन्डोनेसिया। घरबोजङ चाहिँ सबैभन्दा कम गरिबी भएको गाउँपालिका हो। ल भन्नुहोस् त साथीहरू, संयुक्त राष्ट्रसङ्घको नवनियुक्त 81औं महासभाका अध्यक्ष खलिलुर रहमान कुन देशका हुन्? ल, Option A Bangladesh, option B Portugal, option C Pakistan, option D Indonesia. यता आउनु पर्यो, यता त छेकिन्छ जस्तो छ। Option A Bangladesh, option B Portugal, option C Pakistan, option D Indonesia. कुन देशका हुन् खलिलुर रहमान भन्ने? अप्सन ए हो। सुस्मिताजीले ए भन्नुभएको छ, लुरिडन ए, अनि करिनाजीको पनि अप्सन ए, गोपालजीको पनि अप्सन क, खनाल अमृताको पनि अप्सन ए। ल, सबैले अप्सन ए बङ्गलादेश बङ्गलादेश भन्नुभएको रहेछ। पढ्नु चाहिँ भएको रहेछ, फेसबुकतिर हेर्नु चाहिँ भएको रहेछ है। भर्खरै मात्रै आएको न्युज हो यो, तर निर्वाचित भएका चाहिँ जुन 2 मा हो। निर्वाचित भएका 2026 जुन 2 मा निर्वाचित भएका 2026 जुन 2, 2026 जुन 2 मा निर्वाचित भएका थिए। खलिलुर रहमान 81औं महासभाका अध्यक्ष बङ्गलादेशका हुन्। 80औं महासभाकी अध्यक्ष महिला थिइन्, जर्मनीकी एन्नालेना बेयरबोक, एन्नालेना बेयरबोक भन्ने, एन्नालेना बेयरबोक जर्मनीकी थिइन् 80औं महासभाकी अध्यक्ष। अब 81औं महासभाका अध्यक्ष को हुने भए? खलिलुर रहमान भन्ने। कि बङ्गलादेश कि पाकिस्तान रहमान भनेपछि रहमान भनेपछि कि बङ्गलादेश कि पाकिस्तान, तर यी हुन् बङ्गलादेशका, बङ्गलादेशका है, खलिलुर रहमान बङ्गलादेशका। ओके, 26 जुन 2 मा, 26 जुन 2 मा है निर्वाचित भएका। ल, आजको लागि अर्को प्रश्नतर्फ गएँ म। आजको लागि अर्को प्रश्न हेरौँ। ल मिल्यो बधाई छ। अर्को प्रश्न जाउँ। अर्को प्रश्न रहेको छ, सङ्ख्या अत्यन्तै कम, सङ्ख्या अत्यन्तै कम, तत्काल संरक्षण नगरे पूर्ण रूपमा लोप हुन सक्ने अवस्थामा रहेका वनस्पति वा वन्यजन्तुलाई के भनिन्छ? सङ्कटापन्न प्रजाति, रैथाने प्रजाति, लोपोन्मुख प्रजाति, दुर्लभ प्रजाति। आज त शिक्षाकै जस्तो प्रश्न आएछ हैन? शिक्षामा पनि यस्तै यस्तै खालको हुन्छ, सबै मिल्ने मिल्ने जस्तो। सङ्ख्या अत्यन्तै कम, तत्काल संरक्षण नगरे पूर्ण रूपमा लोप हुन सक्ने, सङ्ख्या कम भएको र तत्काल नै संरक्षण नगरे भने पूर्ण रूपमा लोप हुन सक्ने प्रजातिलाई कस्तो प्रजाति भनिन्छ भनेर सोधेको छ। अप्सन एमा रहेको छ सङ्कटापन्न, अप्सन बीमा रहेको छ रैथाने, अप्सन सीमा रहेको छ लोपोन्मुख, अप्सन डीमा रहेको छ दुर्लभ। ल ल अब कमेन्ट गर्नु साथीहरू, ल अब कमेन्ट गर्नु साथीहरू। अप्सन सी लोपोन्मुख। ल मेलिनाजीको सी, दुर्गाजीको सी, पुष्पराजजीको लोपोन्मुख, दिपु पाण्डेजीको सी, मनिषा बस्नेतजीको सी, प्रेमा चलाउनेजीको सी। धेरैले लोपोन्मुख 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 भन्नुभएको छ। ल ल अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस् है। यो रैथाने त पक्कै होइन, रैथाने पक्कै होइन। किन होइन रैथाने? रैथाने भनेको चाहिँ, रैथाने भनेको आफ्नै उत्पत्ति स्थानमा मात्रै पाइने, आफ्नै उत्पत्ति स्थानमा मात्रै पाइनेलाई रैथाने भन्छ। लोकल भनेको हो यो, आफ्नै उत्पत्ति स्थानमा, आफ्नै उत्पत्ति स्थानमा मात्र पाइनेलाई रैथाने भनेर भन्छौँ। यो रैथाने होइन, रैथाने होइन। त्यसपछि दुर्लभ प्रजाति भनेको छ। दुर्लभ भनेको के हो? सङ्ख्या कम भएको, सीमित क्षेत्रमा पाइने, तर तत्काल लोप हुने जोखिम चाहिँ नभएको। दुर्लभ भनेको सङ्ख्या चाहिँ कम हुन्छ, सङ्ख्या कम भएको, सङ्ख्या कम भएको, सीमित क्षेत्रमा पाइने, सङ्ख्या कम हुन्छ, सीमित क्षेत्रमा पाइने, तर तत्काल लोप हुने अवस्थामा नरहेको, तर तत्कालै लोप हुने अवस्था नभएकोलाई दुर्लभ भन्छ। तत्कालै लोप हुने अवस्था नभएकोलाई चाहिँ के भन्ने? दुर्लभ भनेर भन्ने। सङ्ख्या चाहिँ कमै हुन्छ, सीमित ठाउँमा मात्रै पाइन्छ, तर तत्कालै लोपै हुन्छ भन्ने चाहिँ हुँदैन। लोप हुने अवस्था नभएकोलाई दुर्लभ भन्छ। त्यसपछि आयो लोपोन्मुख। लोपोन्मुख भनेको सङ्ख्या धेरै कम हुँदै गइरहेको, धेरै घट्दै गइरहेको, सङ्ख्या कम हुँदै गइरहेको र लोप हुने जोखिममा रहेको छ भने लोपोन्मुख। लोपोन्मुख भनेको सङ्ख्या घट्दै गइरहेको, सङ्ख्या घट्दै गइरहेको, यो कम भएको, यो घट्दै गइरहेको, सङ्ख्या घट्दै गइरहेको वा लोप हुने अवस्थामा पुगेको। सङ्ख्या कम भयो भने के हुन्छ? लोप हुने अवस्था हुन्छ। लोप हुने अवस्थामा पुगेको छ भने त्यसलाई के भन्ने? लोपोन्मुख भन्ने। सङ्ख्या घट्दै गइरहेको र लोप हुने अवस्थामा पुगेकोलाई लोपोन्मुख भन्ने। र सङ्ख्या अत्यन्तै कम भएको, यो घट्दै गइरहेको सङ्ख्या हो, सङ्ख्या अत्यन्तै कम भएको, तत्काल संरक्षण नभए पूर्ण रूपमा लोप हुन सक्ने अवस्थामा रहेकोलाई चाहिँ सङ्कटापन्न भन्छ, सङ्कटापन्न भन्छ। ल कसैले पनि ए भन्नु भएन है, सी हो नि। अब सी कसरी भयो?
सी भनेको त सङ्ख्या घट्दै गइरहेको, लोप हुने अवस्थामा पुगेको, तर सङ्ख्या अत्यन्तै कम भएको, थोरै सङ्ख्या भएको, तत्काल संरक्षण नगर्यो भने पूर्ण रूपमा लोप हुन्छ भने त्यसलाई चाहिँ सङ्कटापन्न भन्ने, इन्डेन्जर्ड स्पेसिस। ल, मलाई थाहा थियो तर नभनेको हो। ए, त्यस्तो हो। ल, कसले मिलाउनु भयो त? बेबिना श्रेष्ठले मिलाउनु भयो ए भनेर। सुषमाजीको पनि ए आन्सर आयो, उर्मिला साईको पनि ए आन्सर आयो। तर दुःखको कुरो मैले त्यहाँ टिक लगाइसकेका थिएँ, त्यसपछि मात्रै आयो। अलि पहिले आउनु पर्थ्यो अनि सुखको कुरो हुन्थ्यो है। ल, आजको लागि अर्को प्रश्नमा जान्छौँ। आजको लागि हामी अर्को प्रश्नमा जान्छौँ। बिग्रियो बिग्रियो, मैले भनेको ए ठिक छ। आजको लागि अर्को प्रश्नमा गयौँ हामी। लोकसेवा, शिक्षक सेवा तथा ब्याङ्किङ कक्षाहरूमा एक पटक भर्ना भएदेखि जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने अफर टिम सन्देशमा आइसकेको छ। 9765012085 मा कन्ट्याक्ट गर्नुहोला। पढाइ हुने कोर्सहरूमा नासु पढ्न चाहनुहुन्छ भने नासु पढ्नुहोस्, खरिदार पढ्नुहोस्, अफिसर पढ्नुहोस्, ब्याङ्किङ पढ्नुहोस्। ब्याङ्किङको अहिले चौथो र पाँचौँ तहको भइरहेको छ। टिएससी, टिचिङ लाइसेन्स, प्रास, बिनी, प्रिटेस्ट, फरेस्ट गार्ड, वनरक्षकको, एनटिसी, एनइए र सङ्गठित संस्थामा एनटिसी, एनइए र इपिएफको भइरहेको छ। सुरक्षा निकायतर्फ असै र इन्सपेक्टरको भइरहेको छ। र अर्को खुसीको कुरो के छ भन्दाखेरि तपाईँ लाइफ टाइम क्लासमा जोइन हुनुभएको छ नासो खरिदारको भने तपाईँलाई असै इन्सपेक्टरको क्लास निःशुल्क पनि छ। ल हेरौँ, अर्को प्रश्न रहेको छ, नेपाल र माल्दिभ्स बीचको प्रमाणिक समय कति फरक छ? 30 minute, 45 minute, 50 minute, 55 minute. Nepal र माल्दिभ्सको समय फरक कति मिनटको छ? ल, नेपाल र माल्दिभ्सको समय फरक कति मिनटको छ? 30 minute, 45 minute, 50 minute. Sir बिनी भनेको बुझिएन। बिनी भनेको विद्यालय निरीक्षक, बी भनेको विद्यालय, नि भनेको निरीक्षक है। ल ओके, भयो त। ल, नेपाल र माल्दिभ्स बीचको प्रमाणिक समय कति फरक छ भनेको छ। ल भन्नुहोस् त कति फरक छ? 45, 55। एउटा पढेको अर्को आइदियो, भारतको पढेको होला होइन, भारतको पढेको माल्दिभ्सको आइदियो, बर्बाद भयो। ल हेर्नुहोस् आदरणीय साथीभाइहरू, नेपाल र सार्क राष्ट्रबीच समय अन्तरलाई कसरी थाहा पाउँछौँ हामी? नेपाल र सार्क राष्ट्रबीच, नेपाल र सार्क राष्ट्रबीच समय अन्तर। ल 15 वर्षे बिबी, 15 वर्षे Bibi is 45th Prime Minister of Afghanistan. यही होइन त? 15 वर्षे बिबी अफगानिस्तानकी 45औं प्रधानमन्त्री भइन्। ल 15 वर्षे बिबी अफगानिस्तानकी 45औं प्रधानमन्त्री भइन्। ल अब 15 वर्षे भनेको के हो? बिबी, यो बिबी IS यी सबै के 15 मिनट समय फरक, यी 15 मिनट समय फरक। बिबी भनेको बङ्गलादेश, भुटान, इन्डिया, श्रीलङ्का। 15 वर्षे Bibi is 15 year Bibi is भन्ने है। 15 वर्षे Bibi, 15 years Bibi is 45th Prime Minister of Afghanistan. यो बिबी र is 15 15 minute फरक। बङ्गलादेश 15 मिनट अगाडि, भुटान 15 मिनट पछाडि अगाडि, यी दुईटा अगाडि अरू पछाडि है। अनि इन्डिया 15 मिनट पछाडि, श्रीलङ्का 15 मिनट पछाडि।
अब 45 PM भनेको पी र एमबाट आउने देश के होला नि त? पाकिस्तान र मालदिप्स चाहिँ 45 मिनट। पाकिस्तान र मालदिप्सको अगाडि के छ? 45 छ कि छैन? पाकिस्तान र मालदिप्स चाहिँ 45 मिनट। र अफगानिस्तानको लागि यो दुइटै जोडिदिने, यो दुइटै जोडिदिने कति आउँछ? यो अफगानिस्तान र उसको लागि सबै जोडिदिने, सबै जोड्यो भने 1 घन्टा 45 मिनट आउँछ। सबै जोडिदिने है। ल, 1 घन्टा 45 मिनट आउँछ। 15 15 45। 1 घन्टा 15 मिनट आउँछ होला है, सरी, 1 घन्टा 15 मिनट आउँछ। ल, अफगानिस्तान। अनि हामीलाई सोधेको के हो त? नेपाल र मालदिप्स बिचको प्रमाणिक समय कति फरक छ? यम भनेको कहाँ छ? पी र यम, पाकिस्तान र मालदिप्स चाहिँ 45 मिनट हुन्। अप्सन बीमा रहेको छ 45 मिनट, राइट आन्सर। अप्सन बीमा रहेको छ 45 मिनट, राइट आन्सर। ल, आज के भइरहेको छ? झटारो हानेको सबै मिलिरहेको छ। त्यो त खुसीको कुरा हो, यसमा दुखी हुने कुरा छैन। झटारो हानेको सबै मिलेको छ भने त बहुत खुसीको कुरा होइन? ल ल, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न यस प्रकार रहेको छ, गोरखापत्रबाट समाचार प्रकाशन भएको अन्तिम भाषा कुन हो? हायु, सन्थाल, बोटे, बाम्बुले राई। गोरखापत्रबाट समाचार प्रकाशित भएको अन्तिम भाषा कुन हो भनेर सोधेको छ। अप्सन एमा हायु, अप्सन बीमा सन्थाल, अप्सन सीमा बोटे, अप्सन डीमा बाम्बुले राई। ल भन्नुहोस्। भुटान र बङ्गलादेश अगाडि, अरू सबै पछाडि हुन्, अरू पछाडि हुन्। ल, बिबी चाहिँ अगाडि हुन् है, बिबी जहिले पनि अगाडि हुन्छन् नि त। भुटान र बङ्गलादेश अगाडि, अरू सबै नेपालभन्दा पछाडि। ल ल भन्नुहोस् त, गोरखापत्रमा समाचार प्रकाशन भएको अन्तिम भाषा चाहिँ कुन हो? हायु, सन्थ्याल, बोटे, बाम्बुले राई। हायु, सन्थ्याल, बोटे, बाम्बुले राई, कुन हो अन्तिम भाषा? ल भन्नुहोस् त साथीहरू, गोरखापत्रमा समाचार प्रकाशन भएको अन्तिम भाषा। हाम्रो क्लास यो फिडब्याक सेसन करिब 1 घन्टाको हुन्छ, 55 मिनटसम्म हुन्छ है। गोरखापत्रमा समाचार प्रकाशन भएको अन्तिम भाषा कुन हो? हायु, सन्थ्याल, बोटे, बाम्बुले राई। बाम्बुले राई हो, धेरै पछाडि हुनुहुन्छ। त्योभन्दा पछि कुलुङ आयो, त्योभन्दा पछि अरू दुई आए, त्योभन्दा पछि एउटा अर्को आइसक्यो है। ल सुन्नुहोस्, हाल गोरखापत्रमा प्रकाशित हुने भाषाहरू 49 वटा पुगिसके। कति भाषा पुगिसके रे? 49 वटा भाषा पुगिसके, 49 वटा। र अन्तिम भाषा चाहिँ कुन हो? बोटे भाषा हो। बोटे भाषा हो अन्तिम भाषा है। यो बोटे भाषा चाहिँ अन्तिम भाषा, 49औं भाषा। हा र स यो भाषा चाहिँ 47औं र 48औं यी सँगै भएका हुन्। 47औं र 48औं यी दुईटा चाहिँ सँगै भए। अन्तिम भाषा चाहिँ बोटे। ल, त्यसपछि 46औं भाषाको रूपमा कुलुङ थियो, बाम्बुले राई त 45औं भाषा हो। 46औं चाहिँ कुलुङ थियो, 47 र 48 हा र स, हायु र सन्थ्याल, 49औं भाषा चाहिँ बोटे है। ल, 49औं भाषा बोटे भन्ने। ल, ओके, गुड। अर्को नम्बरको प्रश्न यस प्रकार रहेको छ। 10औं नम्बरको प्रश्न हेरौँ। दरै जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? तनहुँ, बाँके, लमजुङ, दोलखा। ल भन्नुहोस्, दरै जातिको मुख्य बसोबास कुन जिल्लामा छ? दरै जातिको मुख्य बसोबास कुन जिल्लामा छ?
गयो खेर। बल्ल खाता खुल्यो, 10औं नम्बरमा आएर खाता खुलेको छ। भर्खर जोइन हुनु भएको हो। वायु होइन, हायु हो, हायु, हायु। ल, दराई जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ भन्नुहोस् त? लमजुङ होइन। ल सुन्नुहोस्, यो दोलाख दोलखा भनेको छ नि, दोलखा भनेको दोलाख हो, दोलाख। दोलाखको रेल, जिरेल, सुरेल भाषा छन् दोलखा जिल्लामा। जिरेल र सुरेल भन्ने दोलाखको रेल हो यो। लमजुङ, लमजुङ भनेको लङ जम्प गर्ने, लङ जम्प गरेर कहाँ जाने? दूर जाने है, दूर जाने, दुरा, दूर जाने, दुरा। बाँके बर्दियामा मुख्यतया कुसबाडिया, कुसबाडिया जाति बाँके र बर्दियामा। दरै भनेको डराएको, डराएको चित्त, दरैको चित्त, दरैको चित्त, चितवन र तनहुँतिर। दरैको चित्त भन्ने ची भनेको चितवन, त भनेको तनहुँ। मुख्य बसोबास फेरि चितवन र तनहुँ मध्ये तनहुँ नै हो, तनहुँमा नै मुख्य बसोबास छ है दराई जातिको। ल चितवनमा पनि केही केही छन्, तर प्रमुख बसोबास चाहिँ दराईको चित्त तनहुँमा छ दराई जातिहरू। डराएको चित्त भन्ने के, डराउँदाको चित्त, डराएको चित्त। ओके, ल डराएको चित्त। ल आजको लागि 11औं नम्बरको प्रश्न हेरौँ। 11औं नम्बरको प्रश्न तपाईहरुको लागि यस प्रकार रहेको छ। तल दिएका व्यापारिक नाका र सम्बन्धित जिल्लाबीच जोडा मिलाउनुहोस्। ओलाङचुङ्गोला, यारी, कोरला, टिङ्कर, मुस्ताङ, ताप्लेजुङ, दार्चुला, हुम्ला। व्यापारिक नाका र प्रशान्तजी आँखा पर्यो पर्यो, आँखा पर्यो तपाईँको कमेन्टमा मेरो आँखा पर्यो, दुइटै आँखाको नानी झ्याप्पै परिहाल्यो, सँगै पर्यो फेरि है। ल ल हेर्नुहोस् त, तल दिएका व्यापारिक नाका र सम्बन्धित जोडा जिल्लाबीच जोडा मिलाउनुहोस् भनेको छ। व्यापारिक नाका र जिल्लाहरू दिएको छ। व्यापारिक नाकामा ओलाङचुङ्गोला, यारी, कोरला, टिङ्कर। जिल्लामा मुस्ताङ, ताप्लेजुङ, दार्चुला, हुम्ला। व्यापारिक नाका र जुम्ला, व्यापारिक नाका र जिल्लाहरू बीच जोडा मिलाउनुहोस् भनेको छ। कुन नाका कुन जिल्लामा पर्छन्? कुन नाका कुन जिल्लामा पर्छन्? यो फिडब्याक कहिले हुन्छ? हरेक दिन बेलुकी 8 देखि 8:55 सम्म हरेक दिन हुन्छ फिडब्याक है, यो हरेक दिन हुन्छ 8 देखि 8:55 सम्म। ल व्यापारिक नाका र सम्बन्धित जिल्ला बीच जोडा मिलाउनुहोस् भनेको छ। ओलाङ चुङ्गला, यारी, कोरोला, टिङ्कर, मुस्ताङ, ताप्लेजुङ, दार्चुला, हुम्ला। आज चाहिँ यस्तै भयो, भोलि चाहिँ जान्ने भएर आउँछु। ल खुसी लाग्यो, भोलि जान्ने भएर आउनु होला। ल हेरौँ है कुन कहाँ पर्छ। अब यो मध्ये थाहा भएको एउटा भन्नुहोस् त कुन हो थाहा भएको वा धेरै सोधिरहेको भनेको यही टिङटिङ होइन त, टिङ्कर। धेरै सोधिरहेको चाहिँ यो टिङ्कर भन्ने भन्ज्याङ, टिङ्कर भन्ने नाका यो कहाँ रहेको छ टिङ्कर भन्दाखेरि दार्चुलामा रहेको छ। ट्याङ्करमा दार बोक्ने, ट्याङ्करमा दार बोक्ने भनेको डीको 3 भयो। डीको 3 अप्सन एमा पनि डीको 3 छ, अप्सन सीमा पनि डीको 3 छ, अप्सन बी भएन, अप्सन डी भएन। बी र डीलाई हटाइदिउँ। अप्सन एमा पनि डीको 3, अप्सन सीमा पनि डीको 3, अप्सन बी हटाउँ, अप्सन डी हटाउँ, दुईटा हट्यो। अब यसभन्दा पछि अर्को हेर्ने, अर्को यो ओलाङ चुङ्गोला थाहा छ होला, नेपालको सबभन्दा पूर्वी नाका ओलाङ चुङ्गोलाको लेले भन्ने सुन्नु भएको थियो होइन त? सबभन्दा पूर्वी नाका ओलाङ चुङ्गला, नेपालको सबभन्दा पूर्वी नाका ओलाङ चुङ्गला भनेपछि कुन जिल्लामा होला? पूर्वको जिल्ला ताप्लेजुङ भनेको ए को 2। अब ए को 2, ए को 2 भनेपछि ए को 3 यो पनि मिलेन, यो त पहिले हटिसकेको थियो, अब यो पनि हट्यो। ए को त यहाँ 1 छ।
ए को त टू हुनुपर्ने हो, यो पनि हट्यो, बाँकी रह्यो के? यही बाँकी रह्यो। यो दुईटा मिलाउँदाखेरि पनि भइहाल्ने रहेछ। कोरोला नाका चाहिँ मुस्ताङ जिल्लामा पर्यो र यारी चाहिँ कहाँ छ? हुम्लामा पर्यो। यारी भन्ने हुम्लामा पर्यो। ओलाङ चुङ्गोला नाका ताप्लेजुङमा, यारी हुम्लामा, कोरोला नाका चाहिँ मुस्ताङमा र टिङ्कर चाहिँ दार्चुला जिल्लामा पर्यो। Option A right answer. ल, अप्सन ए राइट आन्सर भइसक्यो। मिलाउनु भयो त? यो पनि मिलाउनु भयो? यो मिलेन भने आज भात नखाई सुत्छु। खाइसक्नु भयो होला भात। ल, यो कोरोला नाका मुस्ताङमा पर्छ भन्ने थाहा भए पनि पुग्ने रहेछ। ल, 12औं नम्बरको प्रश्न हेरौँ। ल, यो नमिल्यो भने भात नखाई सुत्ने भन्नुभएको छ। 12औं नम्बरको प्रश्नमा यस प्रकार रहेको छ। एन्जियोप्लास्टी मानव शरीरको कुन अङ्गमा लाग्ने रोगको उपचारसँग सम्बन्धित छ? कलेजो, मस्तिष्क, मुटु, आँखा। एन्जियोप्लास्टी मानव शरीरको कुन अङ्गमा लाग्ने रोगको उपचारसँग सम्बन्धित छ भनेको छ। ल भन्नुहोस्, कलेजो, मस्तिष्क, मुटु हो कि आँखा हो? ल, कुनमा लाग्ने एन्जियोप्लास्टी भन्ने एउटा उपचार विधि हो, उपचार विधि हो। यो उपचार विधि कुन अङ्गको उपचारसँग सम्बन्धित छ? कलेजो, मस्तिष्क, मुटु, आँखा। ल भन्नु साथीहरू, ल भन्नु साथीहरू, यो त फिक्स मिल्यो। ल भन्नुहोस्। फिक्स मिलेको भए ट्याक्कै पारेर भन्नुहोस् त, ट्याक्कै पारेर भन्नुहोस् त। ए मुटुमा, कलेजोमा, सी, सी भने के मुटु, मुटुको। ल धेरै साथीहरूको मुटु, धेरै साथीहरूको आन्सर आएको छ मुटु भन्ने। डी हो कि? एन्जियोग्राफी चाहिँ मुटुमा हो भनेपछि मुटु नै होला। मुटु हो सर, मुटु। मुटु नै हो एन्जियोप्लास्टी। ल यो एन्जियोप्लास्टी भने चाहिँ के हो पहिले कुरा सुन्नुहोस् है। यो सायद त जनस्वास्थ्य रोग खाद्य र पोषण पढ्नु भएको थियो भनेपछि यो मैले भने पनि होला। एन्जियोप्लास्टी भनेको धमनीमा रहेको अवरोधलाई चिरफार नगरी खुलाउने विधि हो। यो एन्जियोप्लास्टी विधि भनेको धमनीमा रहेको अवरोधलाई, धमनीमा रहेको अवरोधलाई, धमनीमा रहेको अवरोधलाई चिरफार नगरी खुलाउने विधि। धमनीमा रहेको अवरोधलाई चिरफार नगरी खुलाउने विधिलाई के भन्छौँ? एन्जियोप्लास्टी भनेर भन्छौँ। धमनीमा रहेको अवरोधलाई चिरफार नगरी खुलाउने विधि हो एन्जियोप्लास्टी। अब धमनी चाहिँ कहाँ हुन्छ फेरि त्यो थाहा पाउनु पर्यो। धमनी चाहिँ कहाँ हुन्छ? पल्मोनरी धमनी, पल्मोनरी शिरा तिमी भइदिए मुटुमा रक्त सञ्चार चाहिँदैन, योभन्दा अर्को कुनै प्यार चाहिँदैन भन्ने गजल थियो नि है। त्यो मुटुमै हुन्छ। धमनी र शिरा कहाँ हुन्छन्? मुटुमा हुन्छन्। धमनीमा रहेको अवरोधलाई चिरफार नगरिकनै खुलाउने विधिलाई चाहिँ एन्जियोप्लास्टी विधि भनिन्छ। यो एन्जियोप्लास्टी मुटुमा लाग्ने रोगको उपचारसँग सम्बन्धित छ भन्ने। ल ल मिलाउनु भयो। ओके भयो, मिल्यो यो पनि। ल राइट आन्सर कुन रहेछ? अप्सन सी रहेछ राइट आन्सर भन्ने। ओके, ल नेक्स्ट अर्को प्रश्नमा जान्छौँ हामी। नेपाल सरकारका नवनियुक्त मुख्य सचिव गोविन्द बहादुर कार्की कतियौं मुख्य सचिव हुन्? 28औं, 29औं, 30औं, 31औं। नेपाल सरकारका नवनियुक्त मुख्य सचिव गोविन्द बहादुर कार्की कतियौं मुख्य सचिव हुन् भनेर सोधेको छ। अप्सन एमा रहेको छ 28औं, अप्सन बीमा 29औं, अप्सन सीमा 30औं, अप्सन डीमा 31औं। गोविन्द बहादुर कार्की कतियौं मुख्य सचिव हुन्? ल भन्नुहोस् त, गोविन्द बहादुर कार्की कतियौं मुख्य सचिव हुन्? ल ल ल, यसको आन्सर फटाफट फटाफट। गोविन्द बहादुर कार्की कतियौं मुख्य सचिव हुन् भनेर सोधेको छ। 30औं, 30औं, 13को सी, सी भनेपछि 30औं। लक्ष्मीजीले पनि 30औं भन्नुभयो, गोमतीजीले पनि 30औं भन्नुभयो। नियुक्त हुनुभएको 2083 असार 24 गते। नियुक्त हुनुभएको 2083 साल असार 24 गते नियुक्त हुनुभएको। कतिौँ मुख्य सचिवको रूपमा नियुक्त हुनुभएको उहाँ? 30औं मुख्य सचिवको रूपमा नियुक्त हुनुभएको। 30औं मुख्य सचिवको रूपमा। 29औं चाहिँ सुमन राज अर्याल हुनुहुन्थ्यो। योभन्दा अघिल्लो 29औं मुख्य सचिव भन्यो भने सुमन राज अर्याल। 29औं मुख्य सचिव चाहिँ सुमन राज अर्याल। पहिलो महिला मुख्य सचिव लीलादेवी गर्तौला। नेपालको पहिलो महिला मुख्य सचिव चाहिँ, पहिलो महिला मुख्य सचिव लीलादेवी गर्तौला भन्ने। लीलादेवी गर्तौला पहिलो महिला मुख्य सचिवमा चाहिँ लीलादेवी गर्तौला है। सुमनराज अर्याल चाहिँ कतिौँ मुख्य सचिव हुनुहुँदो रहेछ? 30औं मुख्य सचिव। ल यसरी गोविन्दराज कार्की चाहिँ 30औं, सुमनराज चाहिँ 29औं। गोविन्द बहादुर कार्की चाहिँ नेपाल सरकारको 30औं मुख्य सचिव हुनुहुँदो रहेछ भनेर भन्ने। ल कतिवटा मिलाउनु भयो त खै साथीहरू, खै कतिवटा मिलाउनु भयो 13वटा प्रश्नहरूमध्ये? खै हेरौँ कतिवटा मिलाउनु भयो। एउटै मिलेन, 3वटा गयो, 10वटा मिल्यो। धेरै राम्रो, धेरै राम्रो। लीलादेवी गर्तौला हो। ल ओके, ल हुन्छ साथीहरू, भोलि आजको लागि हाम्रो आजको सेसन यति नै। भोलि यही समयमा फेरि नयाँ प्रश्नहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि 1 घन्टासम्मै साथ सहयोग दिनुभयो, मैले भनेको प्रश्नहरू जाने पनि नजाने पनि मजाले भनिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै आभारी प्रकट गर्दै आजको सेसनबाट म छुट्टिन्छु। नमस्ते सबैलाई, शुभरात्रि।